जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहान हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ अनि यो प्रार्थनालाई तपाईँ रिसिभ गर्न सक्नुहुन्छ है। अनि आज म तपाईँलाई बताउने छु मेरो प्रियहरू, प्रार्थना हामी गर्ने बेलामा चाहिँ एकदमै कसरी गर्नुपर्छ भनेर शक्तिशाली रूपमा है। अनि प्रार्थना कसरी गर्ने त्यो त मैले सिकाइरहेको छु, तर पनि दुष्ट आत्माहरूलाई अनि यो बिमारीहरूलाई हामीले चाहिँ कसरी चाहिँ हटाउनु मिल्छ जरैदेखि भनेर पनि आज म तपाईँलाई सिकाउँछु है। अनि आजको प्रार्थना चाहिँ मेरो प्रियहरू तपाईँले सिक्नुपर्ने हुन्छ अनि योलाई सिक्नु होला। अनि के छ भन्दा हामी बाइबलमा पढ्यौँ भने जति पनि हामी हेर्छौँ सबैमा के छ भन्दा प्रभु येशू ख्रीष्टले चाहिँ चाहे त्यो बिमारी होस्, चाहे त्यो दुष्ट आत्मालाई होस्, चाहे त्यो उसलाई होस्, सबै है उहाँले हकार्नु भएको छ कि वास्तवमा। अनि हामीले पनि के गर्नुपर्छ भन्दा हकार्नुपर्छ, किनभने उहाँले अधिकार दिनुभयो के। लुका 10:19 उहाँले हामीलाई अधिकार दिनुभएको छ। सर्प र बिच्छू जस्ता दुष्टलाई पैताला मुनि किसिमले अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन भनेर उहाँले हामीलाई अधिकार दिनुभएको छ। आज हामी यो अधिकारलाई प्रयोग गर्दैनौँ है। अनि यो अधिकारलाई प्रयोग नगर्नको कारणले हाम्रो जीवनमा धेरै समस्या हुने हो। अनि अधिकार चाहिँ वास्तवमा प्रयोग गर्नुपर्छ, किनभने येशू ख्रीष्टले पनि दुष्ट आत्माहरूलाई हकार्नु भएको छ। ओइ दुष्ट आत्मा निस्किजा भनेर अनि बिमारीहरूलाई हामी हेऱ्यौँ भने त्यसरी हकार्नु भएको छ। अनि पत्रुसले जब पवित्र आत्मा ओर्लिनु भयो तब प्रेरित 3 अध्यायमा जब हामी हेर्छौँ त्यहाँ एउटा जन्मैदेखिको लङ्गडो छ, एक पददेखि पढ्दै जानु भेटाउनुहुन्छ, एउटा लङ्गडो व्यक्ति छ। त्यो लङ्गडो व्यक्तिलाई उठाउनको लागि अब त्यहाँनिर पत्रुसले चाहिँ उसलाई हे प्रभु यो माथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु भन्दै रोएर कराइरहेको छैनन् त्यहाँ। उसले भने ऊ त भिखारी त्यो भनौँ न, अब त्यो लङ्गडो थियो, भिखारी पनि थियो। उसले चाहिँ पत्रुस र योहन्नाबाट केही पाउँछ भनेर टक्क एक टक लाएर हेर्छ यसो गरेर। अनि पत्रुस र योहन्नाले त्यसलाई हेर्छन् अनि भन्छन्, हेर हामीसँग सुन चाँदी यताउति केही छैन, तर जे छौँ त्यही दिन्छौँ, नासरतका येशूको नाउँमा हिँड भन्छन् के। आमेन। तुरुन्तै ऊ चाहिँ उठेर चाहिँ हिँड्छ मेरो प्रियहरू। मैले तपाईँलाई भन्न खोजेको, यदि हामी पनि आज अधिकारसहित प्रार्थना गर्नुपर्छ, त्यो कारणले मैले भन्छु नि हकार्नुहोस् भनेर। तपाईँको पेटमा बिमारी छ, दुख्छ, पेट दुख्छ, हात राख्नु त्यहाँ, येशूको नाममा जा, तेरो कुनै अधिकार छैन, येशूको रगतले म किनिएको, थाहा छैन तँलाई, तँलामा पैतला मुनिको किचु निस्किजा भनेर अधिकारसहितको प्रार्थना गर्ने। मैले हकार्छु नि होइन, मैले तपाईँलाई थाहा नि मेरो प्रार्थना कतिपट्टि हकारेर आउँछु। हकार्ने हो कि त्यो बिमारलाई, त्यो समस्यालाई हकार्ने हो। है समस्याको पहाड फाट, येशूको नाममा तँलामा पैतला मुनि किचु त जाऊ समस्या ह भनेर चाहिँ हकार्नुपर्छ। बल्ल जान्छ, त्यसै जान्छ त्यो। त्यस्तै एउटा कुकुर तपाईँको पछि लाग्यो भने जा भन्नुभयो भने नजाला, एकचोटि नजाला, दुईचोटि नजाला, तर लौरो लिएर त्यो खुट्टामा मर्ने र ड्याममा पड्काइदिनु भने त आउन्न फेरि अर्कोचोटि। आमेन। अनि हतियार हाम्रो वचन हो, त्यो वचनलाई हामी लिएर अधिकारसहितको प्रार्थना गर्ने। लुका 10:19 लेखेको छ, त दुष्ट आत्मालाई मलाई पैतलो मुनि किसिमले अधिकार दिएको छ, निस्किजा यीशुको नाउँमा जा भनेर चाहिँ हकार्ने है। रोगहरूको लागि उहाँको कोरक्षले म निको भएँ, तँ बिमारी कहाँ आइस, फाट यीशुको नाममा जाऊ भनेर हकार्ने। आमेन। जब हकार्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ मेरो प्रियहरू। ए सूचना, साँच्चै काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ 10 बजे भने 10 बजे तपाईँ त्यहाँ आइपुग्नु होला। कुमारी पार्टीमा, कुमारी पार्टी भन्ने ठाउँमा ओमेगा कलेज छ, त्यसको ठ्याक्क अगाडि चर्च छ है, फेथ लाइफ काठमाडौँ भनेर छ चर्चको नाम। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ 10 बजे साउन 1 गते सोमबारको दिन हिलिङ क्रुसेड छ हाम्रो है, ठुलो हिलिङ क्रुसेड छ, तपाईँहरू आउन सक्नुहुन्छ। जजना आउने हो कन्ट्याक्ट गर्नु होला है, स्क्रिनमा नम्बर आयो होला, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ, हेरेर कन्ट्याक्ट गरेर आउनु होला। हालेलुया। अनि मैले तपाईँलाई भन्न खोजेको अधिकारसहितको प्रार्थना के हकार्ने त्यस्ता जब भूत, त्यस्ता जब दुष्ट आत्मा सबैलाई हकार्ने। उहाँले हाम्रो पावललाई हेर्नुभयो भने अब 3 दिनदेखि एउटा आइमै, अब भूत लागेको आइमै पछि पछि लाएर ए यिनीहरू त परमेश्वरका जन हुन्, यिनीहरू त यो हुन् त हुन् भन्दै भन्दै यिनीहरू हैरान बनाएको छ। साह्रै रिस उठ्छ पावललाई, टक्क फर्किन्छ र निस्किजा त्यसकोबाट, ईश्वरको नाममा भन्छ निस्किहाल्छ त्यो, तुरुन्तै निस्किन्छ। नासरतको ईश्वरको नाममा निस्किजा, तुरुन्तै निस्केर जान्छ। अधिकारसहितको प्रार्थना गरेछन् कि पावलले धरी यहाँ। आमेन। हामी हेऱ्यौँ भने जसले पनि अधिकारको प्रार्थना, अधिकारको प्रार्थना हकारेका छन् समस्यालाई, हकारेका छन् बिमारलाई, हकारेका छन्। हामीले पनि हकार्ने हो। त्यो अधिकार आज हामीलाई छ नि त है। आज हामी किन रोगबाट छुटकारा पाउँदैनौँ, किन समस्याबाट छुटकारा पाउँदैनौँ? हामी हकार्दैनौँ त्यसलाई। आज हकारेको फेरि मान्छे कसो हुन्छ, आज भोलि हकार्छ, एक महिना हकार्छ, त्यसपछि ह्या गएन भने छोडिदिन्छ। होइन, कुकुरलाई तपाईँले उजा भनेर तपाईँले यति गराउनु त जान्छ र जान्न, तर उसलाई मार्कने कसेर ड्याममा पड्काइदिनु भने भाग्छ तपाईँबाट, त्यो फर्केर नआउने गरेर जान्छ।
हकार्न चाहिँ एकदम जरुरी छ। हकारेको हकारे हकारेको हकारे के, हकार्न चाहिँ नछोड्नुहोस्। हाम्रो पोखरामा जग्गा लिँदैछौँ हामी चर्चको लागि, अनि भवन बनाउने हो। तपाईँमध्ये जति पनि सहायता गर्न चाहनुहुन्छ हृदय खोलेर सहायता गर्नु होला है, किनभने प्रभुको जग्गा लिने हो अनि सबैजना हृदय खोलेर सहायता गर्नुभयो भने सजिलो हुन्छ। अनि पटक पटक भन्नुको कारण पनि तपाईँलाई थाहा छ, किनभने हाम्रो चर्चको लागि चाहिएको छ यति बेला। अनि सबैजना हृदय खोल्नुभयो, दशंश भेटीहरू पठाउने, अब देश विदेशबाट हेर्नुहरू सबैजना पठाउनु भयो भने अनि जसरी पनि तपाईँ भनौँ न जस प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ कि तपाईँले जसरी पनि। अब यत्र हजारौँ व्यक्तिले हेर्नुहुन्छ, तर 50-60 जनाको 10 जनाको हृदय पनि चलेन भने अनि कसरी चाहिँ नि हामी अगाडि बढ्ने है। सबैजना हृदय खोलेर प्रभुको लागि सहायता गर्नु होला, आमेन। प्रभुले काम गर्नुहुन्छ अनि त्यही कारणले अधिकारको प्रार्थना गर्ने, अनि अधिकारको प्रार्थना है। जेसुकै धन सम्पत्तिमा तपाईँ ऋणमा आतिराख्नुहुन्छ, ऋणको लागि प्रार्थना गर्नु। धन सम्पत्ति परमप्रभुबाट आउँछ हुन्छ हितोपदेश 10:22 त ऋणको आत्मा मेरो जीवनमा कसरी आइस, जा यीशुको नाममा भन्ने के सिधै, अनि आइजा स्वर्गदूतले ल्याउन् ती पैसा फसेको पैसालाई भनेर प्रार्थना गर्ने, अनि प्रभुले काम गर्नुहुन्छ। आमेन। आउनुहोस् मित्र, हामी प्रार्थना गर्नेछौँ। आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। ओ राबा शाखा मान्दोनो कोरिया मान्दाला राबा श्यान्दाला रा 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 बाबा बाबा ना रागदा। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई स्तुति होस्, तपाईँलाई प्रशंसा होस्। प्रभु तपाईँको नामलाई उचाल्दछु। हालेलुया। दयालु कृपालु परमेश्वर, ओ परमेश्वर तपाईँको राज्य आओस्। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा यसै समय जति पनि बिमारी हुनुहुन्छ म प्रार्थना गर्छु उनीहरूलाई यसै समय राइट now तपाईँको आत्मा ओर्लियो छुनुहोस् प्रभु। जुन स्थानमा बिमार छ त्यहाँ हात राख्नु, म प्रार्थना गर्छु। हर बिमारी छोड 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 चाल भाग बिमारी यीशुको नाममा जाओ। हर बिमारी नासरतका येशू ख्रीष्टको नाममा चल चल छोड छोड छोड। एक एकको बिमारलाई छोड छोड छोड। क्यान्सर बिमारी भाग, ओ एपेन्डिक्स बिमारी जाओ, सर्भाइकल बिमारीहरू जाओ, छातीका बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। सुगर बीपी जाओ यीशु मसीहको सामर्थ्य नाममा। थाइरोइड बिमारी जाओ यीशु मसीहको नाममा। ओ कोलेस्ट्रोल बिमारी जाओ यीशु मसीहको नाममा। ज्वरो रुवा खोकीहरू जाओ यीशुको नाममा। भाइरस रोगहरू जाओ यीशुको नाममा। राबा स्याकाला इन्फेक्सनहरू जाओ, दम बढ्ने बिमारीहरू जाओ, जन्डिस बिमारीहरू जाओ यीशुको नाममा। टाइफोइड बिमारीहरू जाओ यीशु मसीहको नाममा। डेङ्गु मलेरिया जाओ यीशु मसीहको सामर्थ्य नाममा। हो गुप्ताङ्गमा भएका बिमारीहरू जाओ यीशु मसीहको नाममा। हात खुट्टा दुख्ने बिमारीहरू जाओ यीशुको नाममा। घुँडा दुख्ने बिमारीहरू जाओ यीशुको नाममा। टाउको दुख्ने बिमारीहरू जाओ यीशुको नाममा। पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारी जाओ, रा बा स्या का ला रा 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 जाओ जाओ जाओ। हर बिमारी अन्धोपन भाग, बहिरोपन जाओ यीशुको नाममा। हो गुङ्गोपन जाओ यीशुको नाममा। लङ्गडोपन जाओ यीशु समय। प्यारालाइस रोग भाग यीशुको नाममा। व्हील चेयरबाट यस समय उठुन् नासरतका येशूको नाममा। कपाल झर्ने बिमारी जाओ यीशु मसीहको नाममा। ओ दाँत दुख्ने बिमारीहरू जाओ, कान दुख्ने बिमारी पाकिरहेका छन् जाओ, खटिराहरू दाग धब्बाहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। भाँचेका हड्डीहरू जोडिउन् यीशुको नाममा। ओ ब्लकेज नसाहरू नासरतका येशूको नाममा खुली जा। रा बा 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 बा। प्रभु तपाईँको आत्माले काम गर्नु। छुनु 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 छुनुस्। हर नसामा फसाउने दुष्ट आत्मा छोड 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 छोड, निस्की निस्की फक, यिनीहरूको परिवारले निस्किजा। त्यो नसामा डुबाउने दुष्ट आत्माहरू जाओ नासरतका येशूको नाममा। कुलतबाट बाहिर आउन आज, कुलतबाट बाहिर आउन येशूको नाममा। चलो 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 जाओ जाओ। हर बिमारी पाइल्स बिमारीहरू जाओ, कमान्ड गर्छु। फोक्सोको बिमारीहरू जाओ, कमान्ड गर्छु। आन्द्राका बिमारीहरू जाओ, कमान्ड गर्छु। ओ छातीका बिमारीहरू जाओ, कमान्ड गर्छु येशूको नाममा। यसै समय किडनी फेल भएकाहरू ओ नर्मल होस् येशू मसीहको सामर्थ्य नाममा। ओ पत्थरी बिमारीहरू जाओ यीशु मसीहको नाममा। राखा रा रा बाबा प्रभु छुनु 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 छुनुस्। देश विदेश जाने बाटोहरू खुली जा, भिजा लागोस् आज यीशुको नाममा। जाउन् यीशुको नाममा, जाउन् यीशुको नाममा। जग्गा जमिन बेच्न खोजेको छन्, घरहरू बेच्न खोजेको छन्, गाडीहरू बेच्न खोजेको छन्, किन्न खोजेको छन्, किन्न सक्ने यीशुको नाममा, बेच्न सक्ने यीशुको नाममा बिकिजा। त्यो रोक्ने बाटोहरूलाई यीशुको नाममा खोल्दछु आज यीशु मसीहको सामर्थ्य नाममा। खुलिजा बन्द बाटो। ओ देश विदेशमा फसिनेहरूले निकाल्नु भयो आज। फ्री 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 विदेशमा गएर फसिने यीशुको नाममा। स्यालेरी जसको फसेको छ आओस् आज यीशु मसीहको नाममा। जसको पैसा फसेको छ आओस् आज यीशुको नाममा। ऋणका आत्माहरू जाओ यीशु मसीहको नाममा। हर ऋणका आत्माबाट free free in the name of Jesus. यसै समय प्रभु छुटकारा दिनुभयो। धन्यवाद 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 धन्यवाद। हरेकको रोजगारमा ब्लेस गर्दै हुनुहुन्छ, प्रमोसन हुँदैछ रोजगारको लागि ब्लेस गर्छु। जुन ठाउँमा एप्लाई गरेका छन् जब आओस् आज यीशुको नाममा। गभर्मेन्ट जब मिलोस् यीशुको नाममा। छोराछोरीहरूले कतै एप्लाई गर्नुभएको छ, कसैको कहीँ एप्लाई गर्नुभएको छ, खुलोस् त्यो बाटोहरू यीशुको नाममा। खुलिजा बन्द ढोका नासरतका यीशुको नाममा। रा बा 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 श्यान्दाना काला राबा। Be free, be free, be free in the name of Jesus. यसै समय छुटकारा दिनुभयो। धन्यवाद धन्यवाद धन्यवाद। तपाईँलाई महिमा स्तुति आदर भक्ति दिन्छु मेरो खुदा। राइट now उत्साह लिनुहोस् मेरो प्रभु। ओ रा बा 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 श्याकाला। धन्यवाद धन्यवाद धन्यवाद।
हरेक द्वार खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ प्रभुले। ओ राइट now विश्वास गर्ने जीवनमा काम हुँदैछ। फ्री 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 गर्दछु। हर बन्धन तोडिउन् यीशुको नाममा। हो, हर श्रापका बन्धन तोड्दछु यीशुको नाममा। Be free in the name of Jesus. धन्यवाद प्रभु, धन्यवाद। प्रत्येकलाई छुनुभयो, आओ आजाद गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु, उचालिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नु। यो बिहानको प्रार्थना प्रभुले शक्तिशाली रूपमा काम गर्दै हुनुहुन्छ। काठमाडौँमा हिलिङ क्रुसेड छ 10 बजीदेखि। सबैजना 10 बजे चर्चमा भेला हुनुहोला। मैले भने फेथ लाइफ काठमाडौँ भन्ने चर्चमा हो। अनि तपाईँको यो मैले अघि नै भनिसकेँ है, तपाईँ त्यो चर्चमा आउनुहोला, ट्याक्क प्रभुले काम गर्नुहुन्छ। अनि साँच्चै नै त्यो कुमारीपाटी भन्ने ठाउँमा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, कुमारीपाटी भन्ने ठाउँमा। अनि यो ओमेगा कलेजको ठ्याक्क अगाडिपट्टि चाहिँ चर्च छ है। चर्चको नाम चाहिँ मैले अघि पनि भने, फेथ लाइफ काठमाडौँ है। त्यो चर्चमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू है। हाम्रो काठमाडौँमा साउन 1 गते हिलिङ क्रुसेड हुँदैछ, सोमबार पर्छ साउन 1 गते, सबैजना आउनु होला। अनि आर्थिकमा कोही सहायता गर्न चाहनुहुन्छ प्रभुको भवनको लागि, जग्गाको लागि पनि गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।